आज हामीले बलिदान दिवस मनाउनु त होइन, बलिदान दिवसको अवसरमा एउटा सानो त्यो सहिदहरुलाई सम्झने र उहाँहरूलाई है माल्यार्पण गर्ने कार्यक्रम गरेको थियौँ र त्यही गऱ्यौँ। त्यति हो, त्यस्तो मनाउनु भन्ने कुरो त आएन, किनभने बलिदान दिवस मनाइने कुरो होइन, यो अलिकति दुःखको कुरो हो र यसलाई हामी उहाँहरूलाई सम्झेर उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूले जुन ध्येय लिएर जुन उद्देश्य लिएर आफ्नो जीवनलाई बलिदान दिनुभयो है, त्याग गर्नुभयो, उहाँहरूको उत्सर्ग, उहाँहरूको बलिदान कुनै न कुनै दिन उहाँहरूको जुन सपना थियो त्यो चाहिँ साकार होस् भन्ने चाहिँ हामीले प्रार्थना गऱ्यौँ भनौँ र एउटा अठोट पनि गऱ्यौँ, कसरी हुन्छ, कस्तो प्रकारले हुन्छ, हामीले उहाँहरूको बलिदान, उहाँहरूको त्यागलाई चाहिँ खेरो जान दिनु हुँदैन भन्ने चाहिँ।
एउटा प्रश्न है।
सहिदहरुको टेवा पुग्ने कुरो त भएन, अब कोसिस गर्नुपर्छ कस्तो प्रकारले हुन्छ उहाँहरूको त्यागलाई हामीले, उहाँहरूको जुन सपनालाई हामीले कसरी यथार्थमा परिवर्तन गर्न सक्नुपर्ने। अब गोर्खाल्यान्डको कुरा गर्दाखेरि अब नेतृत्वले होस् कि कस्तो प्रकारले होस्, एउटा हाम्रो यहाँ एनर्जी त्यसै वेस्ट भएर गयो र अहिले स्थिति यो आइसकेको छ, एउटा दुःखलाग्दो स्थिति यो आइसकेको छ कि अब हामीले बियोन्ड गोर्खाल्यान्ड भन्ने कुराहरू पनि गर्नु परिरहेको छ। गोर्खाल्यान्ड माग्नु सक्छ भन्ने स्थिति पनि छैन है, र गोर्खाल्यान्डको लागि फेरि आन्दोलन हुन्छ भन्दा तपाईँहरू आफै सम्झिनुहोस्, यो एउटा प्रश्न चिन्ह। नत्र भनेदेखिलाई सदैव के हुन्थ्यो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड आज भएन भने भोलि त यो मुद्दामा आन्दोलित भएर आन्दोलन फेरि फेरि हुन्छ भन्ने आश्वस्त सबै थियो। कहीँ न कहीँ त्यो भित्र हाम्रो यो मुद्दाको निम्ति कहीँ न कहीँबाट फेरि जनावाज हुन्छ, जो जुन जनआन्दोलनहरू हुन्छ भन्ने थियो। तर वर्तमानमा के छ भनेदेखिलाई सबै थाकेको जस्तो भइसकेको छ, स्थिति यस्तो भइसकेको छ कि यो राजनीतिमा यो जुन प्रकारको सङ्कीर्णता आइरहेको छ, जुन प्रकारको सङ्क्रमण कालमा छौँ हामी, त्यसमा हुँदाखेरि अहिले आफ्नो आफ्नोपट्टि लागिसकेको छ मान्छेहरू। कोहीले पिपिएस भन्दैछ, कोहीले के हुन्छ र दुःख लाग्छ। र हामी कोसिस गर्नुपर्छ तपाईँ हामी एकजुट भएर कि हाम्रो जुन शहीदको सपना छ त्यो चाहिँ साकार होस्, कसरी हुन्छ, यो बाटो होस् कि अर्को बाटो होस्, तर सपना चाहिँ साकार भएको हुनुपर्छ। अब विभागीय कुरोको त म भन्नु सक्दिनँ हेर्नुहोस्, किनभनेदेखिलाई म विभागको मान्छे होइन, म गोर्खा जनमुक्ति मोर्चा अन्त हामी विनयपन्थीको महकुमा अध्यक्ष हो र पार्टीगत हिसाबले गर्ने हामीले गरिरहेको थियौँ। योपालि अलिकति सानो गऱ्यौँ, अस्तिको पालि पनि त्यही भएर, नत्र भनेदेखिलाई हाम्रो हिसाबबाट हामीले धेरै कोसिस गरिरहेका छौँ। अब यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नु मिल्दैन है, त्यो राम्रो पनि होइन, तर हामीले हाम्रो क्षमताको हिसाबले कोसिस गरेकै हौँ र गरि नै रहेको छौँ। अनि विभागीय तौरमा अलिकति स्थिति राम्रो भएपछि सायद हामी गर्न सक्छौँ होला, किनभनेदेखिलाई प्रेसिडेन्टले पनि चेयरम्यानले पनि पहिला पनि घोषणा गर्नुभएको छ कतिवटा कुरोहरू, त्यो घोषणाहरू अहिलेसम्म कार्यान्वित हुन सकेको छैन, त्यसको कतिवटा टेक्निकल प्रब्लम्सहरू पनि छ र यो सबै भइसकेर राम्रोसँग स्मुथली एडमिनिस्ट्रेसन रन गर्नु सकेको खण्डमा चाहिँ यो कतिवटा कुराहरू पनि।